आदरणीय यस गरिमामय सभाका सभापति महोदय, यहाँ आजको प्रमुख आतिथ्य ग्रहण गर्नुहुने कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका केन्द्रीय सदस्यज्यू, विशिष्ट अतिथि महासमिति सदस्य पूर्व पार्टी सभापतिज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरू, युवा साथीहरू, कलाकार कर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू, आज हामी गठबन्धन गरेर संयुक्त चुनाव किन लड्दैछु भन्ने बारेमा धेरै नेताहरूले यहाँ भनिसक्नु भएको छ र यहाँहरू पनि जानकार नै हुनुहुन्छ। नेपालमा माओवादी र एमाले को गठबन्धनले पूर्ण बहुमतको सरकार सञ्चालन गर्ने क्रममा केपी ओली प्रधानमन्त्री हुँदा देशमा धेरै समय र सङ्घर्ष गरेर ल्याएको संविधान च्यातिन खोज्दा, न्याय मार्न खोज्दा, सरकारमा रहँदा केपी ओली सरकारले भ्रष्टाचार गरिरहँदा, राज्य लुटिरहँदा देशलाई अन्याय भयो भनेर एमाले भित्रकै पनि नेता माधव नेपाललाई चित्त नबुझेर उहाँ केपी ओलीको भावनाप्रति, उहाँको सामन्ती शैलीप्रति, देशमा भ्रष्टाचार गरेको क्रियाकलापप्रति उसको विरुद्धमा माधव नेपाल मात्र नभएर माओवादीका नेता प्रचण्डले विमति राखेर केपी ओलीको सरकार अपदस्थ गर्नका लागि उनले गर्न लागेको देशमा विखण्डनकारी, भ्रष्टाचारी र न्याय समेतको धत्ती उडाउँदाखेरि त्यसका विरुद्धमा जनमत तयार गरेर नेपाली काँग्रेस पार्टीको नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर भए पनि यो देशको लोकतन्त्र बचाइदिनुहोस्, गणतन्त्र बचाइदिनुहोस् र तपाईँले नेतृत्व लिनुहोस्। तपाईँसँग हाम्रो सङ्गत आज मात्र होइन, भोलि समेत राख्नेछु भन्ने उहाँहरूको अनुरोधमा नेपाली काँग्रेसको नेता शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनेर आज चुनाव हुँदैछ। नेपाली काँग्रेस पार्टीको इतिहासदेखि अहिलेसम्म राज्य सञ्चालन गर्नका लागि, लोकतन्त्रका लागि, जनताको न्यायका लागि, विकास निर्माणका लागि कुनै पनि शक्तिसँग हातेमालो गर्न चाहन्छ, गरेको थियो र अहिले पनि त्यही हातेमालोको पवित्र गठबन्धनको जुन शर्त थियो, जुन वचन थियो, त्यो वचन पुरा गर्नका लागि आज हामी यो गठबन्धनको चुनाव, स्थानीय निकायको चुनावमा पनि त्यो गठबन्धन लिएर हामी चुनावमा उभिएका छौँ। साथीहरू, एमालेमा पनि लागिरहेकै छन् हाम्रो अछामका नेताहरू। एमालेमा भीम रावल हुनुहुन्छ, पूर्व उप प्रधानमन्त्री समेत हुनुभएको माननीय हाम्रो भीम रावल हुनुहुन्छ। एमालेमा झपट बोहरा पनि हुनुहुन्छ, जसले यो कैलाश खोलाका बाढी पीडितका समस्या, यहाँका जनताका आँसु बगिरहेको समयमा पनि पार्टीका स्वार्थका कारण, एमालेमा प्रवेश गर्नका कारण अर्थमन्त्री जस्तो पदबाट राजीनामा गरेर, माननीय पदबाट राजीनामा गरेर समाजबाट बाहिरिनु भयो उहाँ। के का लागि? व्यक्तिगत स्वार्थका लागि। यहाँ हाम्रा यो क्षेत्रका माननीय भीम रावल र झपट बोहराले यो कैलाश खोलामा भएको विपत्तिका मा परेका जनताहरूका लागि, राहतका लागि, न्यायका लागि, विकास निर्माणका लागि र यहाँको तटबन्धनका लागि, बाटोघाटोका लागि, रामारोशनको अरू पर्यटनदेखि लिएर अरू विकासका लागि कहीँ कतै केही बोलेको सुन्नुभएको छ? छैन। गैर जिम्मेवार रूपमा उहाँहरू आफ्नो पदबाट टाढा जानुभयो। यो गठबन्धन इमान्दारीपूर्वक केन्द्रमा शेरबहादुर देउवा, माधव नेपाल, प्रचण्ड लगायतका अरू पार्टीका नेताहरूको जुन पवित्र गठबन्धन भएको छ, यो गठबन्धन हामीले तल कार्यान्वयन पनि त्यही पवित्र ढङ्गबाट गरियोस् भन्ने म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। यो त्यस्तो नहोस्।
केपी ओलीको सरकार हटाउनका लागि माननीय भीमरावल पनि अग्रपन्थीमा हुनुहुन्थ्यो। सर्वोच्चमा गएर समेत सरकार हटाउनुपर्छ भनेर उहाँले सिग्नेचर हस्ताक्षर गर्नुभएको थियो। तर सदनमा गएर मतदान गर्दा उहाँले मैले मतदान गर्नुभन्दा बरु म माननीयको पद छोड्छु भनेर उहाँले माननीयको पदमा राजीनामा गर्नुभयो। अछामी जनताको मत त्यति सस्तो थिएन, उहाँले राजीनामा दिएर नाटक गर्नुभयो। त्यो नाटक यो गठबन्धनमा न नेपाली काङ्ग्रेसबाट भएको देख्न सुन्न पाऊँ हामी र न समाजवादी पार्टीबाट पनि त्यस्तो नहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। त्यसैले आदरणीय नेता शेरबहादुर कुँवरज्यू यहाँ हुनुहुन्छ। हाम्रो चौर पार्टीमा गठबन्धनमा मिलाप हुन सकेन। मेललेखमा नेपाल कम्युनिस्ट पार्टी एमाले र समाजवादीको गठबन्धन भइरहेको छ। यहाँ समाजवादी र काङ्ग्रेसको भयो र यस्तै तवरले वडा वडामा पनि कहीँ कतै विभाजन भएको छ। नेपाली काङ्ग्रेस पार्टीले एमालेसँग कुनै ठाउँमा पनि गठबन्धन गरेको छैन, कि माओवादीसँग गरेको छ कि एकीकृत नेकपा समाजवादीसँग गरेको छ। काङ्ग्रेसबाट गठबन्धनको शर्त दुरुपयोग गरेको छैन। यसमा यहाँहरूले ध्यान दिनुहुनेछ भन्ने मैले आग्रह गर्न चाहन्छु।